नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ विश्वभर छरिएर रहनुभएका सम्पूर्ण मानव जातिमै चुरोकुरो टिभी मार्फत अङ्ग्रेजी नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अङ्ग्रेजी नयाँ वर्ष 2026 ले विश्वमा शान्ति स्थापना गर्न सकोस् हाम्रो कामना छ। हुन त हामी नेपालीहरू 2082मा छौँ र हाम्रो नयाँ वर्ष 2083 वैशाख 1 मा आउनेछ, तर त्योभन्दा अगाडि अङ्ग्रेजी नयाँ वर्षको शुभकामना यहाँहरूसँग म आदान प्रदान गर्न चाहन्छु। आजको चुरो कुरोको चुरो बहसमा एकजना नेपाली सचेत नागरिक बीबी बस्याल हुनुहुन्छ, जसले नेपाल मात्र होइन विश्वभरि शान्तिको कामना गर्नुपर्छ भन्नुहुन्छ। विश्व नै एउटा शान्त बन्नुपर्छ र यसको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने उहाँको प्रष्ट विचार छ। उहाँ के भन्न चाहनुहुन्छ, नयाँ वर्ष 2026 को अवसरमा विश्वलाई के सन्देश दिन चाहनुहुन्छ, आजको चुरो कुरोको चुरो बहसमा नेपालले खेल्नुपर्ने भूमिका, नेपालले गर्नुपर्ने भूमिका अथवा मेलमिलापको सन्देश नेपालले विश्वलाई कसरी दिन सक्छ, आजको यो अवसरमा हामी उहाँसँग थोरै संवाद गरेर विश्वव्यापी शान्तिको कुरा गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना आम सचेत नेपाली नागरिक बीबी बस्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। चुरो कुरोको यो कार्य सञ्चालनमा मलाई यो प्रकारको अवसर मौका दिनुभयो। यो 2025 साललाई विदा गरेर 2026 साललाई हामीले के गरेका छौँ भन्दा स्वागत गरेका छौँ।
हजुर,
तर यो स्वागत गर्ने अवसर मौका तपाईँले मलाई दिनुभयो, त्यसको निम्ति मेरो हृदयको अन्तस्करणदेखि सहर्ष धन्यवाद चढाउँछु र यो मिडियाबाट बोल्ने अवसर मौका मलाई दिनुभयो। विशेष गरेर म प्रार्थना गर्छु, विशेष गरेर म बोल्न चाहन्छु के त भन्दाखेरि यो भूगोलको संरक्षण गर्ने, जसले विश्वकै भूगोलको संरक्षण र विश्वकै भूगोललाई निर्माण गर्ने सृष्टिकर्ता संसारमा एउटा ईश्वर छन्, तर एउटा ईश्वरको नाममा नगरेर यो हजारौं ईश्वरहरूको नामले विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भूगोलको सिमानाको कारणले गर्दा आज यो धरतीमा रहेका, यो धरतीमा आँखा देखेका, जीवनमा यो धरतीमा पाइला टेकेका मानवहरूले आफ्नो जीवनलाई गुमाउनु परेको छ।
यो भूगोलको भनेको विश्वकै संरक्षण।
अनि यो गुमाउने अवस्थाबाट संरक्षण गर्ने जिम्मा आज मानवलाई नै दिएको छ। तर मानवले त्यो कुराहरू नबुझ्नुमा हाम्रो त्यो असमझदारीलाई हामीले कुल्चनुपर्छ। तर त्यसको निम्ति सद्बुद्धि, आज म तपाईँको यो टिभी मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पज्यूलाई र साथै म चीनको सीलाई र रुसको पुटिनलाई र इन्डियाको मोदीलाई र साथै हाम्रो राष्ट्रको राष्ट्र अध्यक्षलाई पनि म यही कुरो आह्वान गर्न चाहन्छु कि यो 2026 मा संसारको भूगोलभित्र रहने मानव जातिहरूले एउटा शान्त वातावरणमा जीवनको आराम, यस अनि उन्नति, त्यो प्रकारको सद्बुद्धिले सृष्टिकर्ताको धन्यवाद चढाउने एउटा पूर्वाधारहरू तयार गर्नमा त्यो प्रकारको सद्बुद्धि आज यो टिमलाई मिलोस् भन्ने मेरो शुभकामना छ। यही नै म तपाईँको मातहत आज उहाँहरूलाई यो शुभकामना दिन चाहन्छु। र मैले पुकारा गर्दाखेरि स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता हजारौं छैनन्, एउटै ईश्वर छन्। तर विभिन्न किसिमका नामले बाध्येर आज संसारमा यो प्रकारको धर्मको, भूगोलको, सिमानाको अनि जातको यो प्रकारको लडाइँले संसारमा शान्ति आउँदैन। त्यसकारणले सबै संसारलाई शान्ति दिने एउटा सन्देशको रूपमा यो सानो मुलुक भए तापनि यो देशले एउटा राम्रो अभ्यास अगाडि बढाइसकेको छ र उहाँहरूको बिचमा यो भयो भने अवश्य पनि मौका मिल्यो भनेदेखि यो देश मात्रै नभएर आज विश्वको भूगोलभित्र बास गर्ने मानिसहरू र त्यहाँ शासन गर्ने शासकहरू र आफ्नो तौर तरिकाले आस्था राख्ने मानिसहरूको जीवन पनि परिवर्तन भएर स्वर्ग र पृथ्वीको सृष्टिकर्ताको महिमा हुन्छ।
धन्यवाद।
अनि यो के कारणले भइरहेछ त यस्तो लडाइँ? आज एउटाले अर्कोको अस्तित्व स्वीकारेको छैन, अर्कोले अर्कोको अस्तित्व स्वीकारेको छैन। हामी त शान्तिकामी नेपाली, अझ मानव जातिको उत्थान र मानव जातिको संरक्षणको लागि के गर्नुपर्छ? के गरेपछि तपाईँले अघि नाम लिएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हुन्, रसियाका राष्ट्रपति पुटिन हुन्, चीनका राष्ट्रपति सी हुन्, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँहरू चाहिँ विश्वको नजरमा हुनुहुन्छ। साथै हाम्रो राष्ट्र अध्यक्षको पनि यहाँले चर्चा गर्नुभयो। उहाँहरूले के गरिदिनु पर्यो, के हुनुपर्छ? 2026 ले उहाँहरूलाई के सन्देश दिनुपर्छ र उहाँहरूको त्यो मानसपटल कसरी खुल्छ?
उहाँहरूको मानस पटलमा खुल्नलाई उहाँहरूले पनि एकचोटि एकदमै भनौँ कौतूहल भएर त्यो कुनै प्रकारको राष्ट्र भनौँ परिवारको राष्ट्रको कुनै प्रकारको चिन्तन नगरेर गोडा टेकेर कमसेकम चाहिँ एक घन्टा मात्रै के अरे मेडिटेसन गर्ने र हामीलाई दिएको यो भनौँ जिम्मेवारी रहेछ। आज एउटा सानो राष्ट्रको बालकले गरेको सन्देशले आज हामी संसारमा एउटा परिवर्तन सृष्टिकर्ताको नाममा यो हजारौं धर्म, हजारौं जात, हजारौं भूगोलका सिमानाको कारणले यो नाश गर्नु भएन भन्ने चाहिँ नि सद्बुद्धि उहाँहरूलाई मिल्न आउँछ। त्यसपछि उहाँहरूले अवश्य पनि यो कुराहरूको कदमहरू अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
तपाईँलाई आशा छ विश्व शान्तिमा जानेछ 2026 मा कि थप लडाइँमा जानेछ? हेर्नु त विश्वको लडाइँ हेर्दा त बडो डरलाग्दो छ नि त स्थिति।
होइन, अहिलेको परिस्थिति सबै कुराहरूको हामीले हावभाव हेर्दाखेरि विश्व एकदमै तहस नहसमा एकदमै उथल पुथल अवस्थामा छ। जब एकचोटि उहाँहरूले एकचोटि मनन गरेर यो कुरालाई महसुस गर्नुभयो भने अवश्य पनि संसार बदलिन्छ। उहाँमा कुनै कुराहरूको स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता परमेश्वरमा कुनै कुराहरूको असम्भव छैन, तर संसारका भएका मानव जातिहरूले आँसु चुहाउनु र उहाँसँग अन्तर्विन्ती गर्नु आवश्यकता भइसकेको छ।
नेपालले कस्तो भूमिका खेल्न सक्छ यसमा?
नेपालले यही भूमिका खेल्न सक्छ। अहिलेसम्म विश्वमा जुन प्रकारको लडाइँ झगडाहरू बनाउन भयो, तर त्यो अवस्थाबाट नेपाल धेरै सुरक्षा रहेको थियो। र आज मैले दोहोऱ्याएर भन्नु पर्दाखेरि हाम्रो देश यति राम्रोसँग कसैको दुःख पीडा असह्य बनाउन गर्नको लागि चाहिँ नि के थियो भने त्यस्तो प्रकारको अवस्थाबाट जहिले पनि नेपाल सजग थियो। तर यो कुरामा के भयो, अब भन्दै पर्दाखेरि यो नेपालमा जुन प्रकारको इस्ट वेस्ट कम्पनीको टाइममा जुन बेलामा ब्रिटिसले आतङ्क गर्दाखेरि पनि नेपालभित्र बनाउला ब्रिटिसहरूको हमलालाई के भयो, रोकथाम भयो। र नेपालको जुन प्रकारको भूगोल छ, यो म कालापानी चुरे यो भन्दिनँ म, तर वास्तविक भन्नु भनेदेखि 3,67,000 वर्ग क्यु चाहिँ नि वर्ग फिट चाहिँ नेपालको भूगोल छ। अनि त्यो भूगोललाई हस्तक्षेप गर्ने चाहिँ नि अरूले गरेको होइन, जसले यो भूगोललाई बनाउन त्यतिखेर हस्तक्षेप गर्यो। हाम्रा पुर्खाहरू जुन प्रकारका कुटो कोदाली हलो जोतेर गाई बस्तुहरू भैँसीहरू पालेर आफ्नो जीवन धानिरहेका अवस्थामा त्यो हमला भयो। तर त्यो दुःखलाग्दो कुरो हो, अहिलेका हाम्रा भावी बालबालिकाहरू जुन प्रकारको अहिले देखेको यो जेनजी भन्ने बालकहरू, यी भाइ बहिनीहरू सबैजना यो सबै अवस्था देखेरै अनि घृणित भएर एकदमै उग्र रूप लिएर चाहिँ यिनीहरू अघि बढेका हुन्। यी भाइ बहिनीहरूलाई पनि ईश्वरले कमसेकम सद्बुद्धि दिउन् र सही तौर तरिकाले यो नेपाल राष्ट्र निर्माण गरेर अरू देशलाई पनि शान्तिको एउटा सन्देशको वाहक बन्ने बनाउन राष्ट्र बन्न सकोस् भन्ने मेरो यही 2026 को यो इस्वी सम्वत भएको कारणले सबै संसारमा भएका मानव जातिहरू साथै संसारका अहिले मैले यो चारवटा राष्ट्रहरूको मात्रै नाम लिएँ, तर पाँचवटा आफ्नो समय, तर अरू साना मुलुकहरू जुनसुकै राष्ट्रहरूले पनि यो कुराहरूलाई महसुस गरेर ईश्वरको नाममा गोलबद्ध हुनुपर्ने आवश्यकता मैले देखेको छु। त्यही भएर आज 2026 सालको इस्वी सम्वतमा अब संसारका मानिसहरू तहस नहस हुने बाटोमा होइन, तर सद्बुद्धिको बाटोसहित एउटा शान्तिको वातावरणमा अनि जुन प्रकारको यो भूगोलको उन्नति र नयाँ जुन टेक्नोलोजीहरू निस्केको छ त्यो टेक्नोलोजीलाई बनाउन उन्नति गरेर सबैजना मानव जातिहरू जीवन यापन गर्नु आवश्यकता छ। आज रुपियाँ पैसाले मानिसले जब जमिन भएन भने खेती के गरेर खाने, त्यो त भौतिक कुराहरूको मात्रै विकास हुन सक्दछ। तर जमिनको इज्जत गरेर जमिनलाई भोग चलन गरेर त्यसबाट आय बनाएर जुन प्रकारको खाद्य वस्तुहरू उन्नति वृद्धि गरेर हामीले चाहिँ जीवनयापन गर्नुपट्टि लाग्नुपर्छ। अनि आज हाम्रो नेपालका जो हामी कृषकहरू छौँ, आज नेपालभित्र रहेकाहरूले पनि हामी अन्यत्र धर्मको नाममा वाद विवाद गरेर कलङ्क गरेर कुनै प्रकारको फाइदा छैन। त्यसकारणले हामीले सद्भाव प्रेम सहितको उन्नतिमा लाग्यौँ भने अवश्य पनि यो 2026 को शुभकामना सहित आज यो देशले पनि कोल्टी फेरेर यो देशमा पनि आमूल परिवर्तन आउनेछ। र जुन प्रकारको यो देशमा अहिले खड्केको जुन राजनीतिक माहौल छ, यो राजनीतिक माहौल पनि सुधार गर्नलाई सद्बुद्धि मिलोस् यो देशका शासकहरूलाई पनि र आम नागरिकलाई पनि भनी म चाहिँ यही शुभकामना दिँदै आजको यो दुई शब्द यिनै टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई फेरि पनि नयाँ वर्षको शुभकामना सहित बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्।